Hello, good morning everyone. Once again, welcome to our channel, Mr. and Mrs. Gurung. आज चाहिँ कहाँ पनि जाँदिनँ हो। आज चाहिँ घरकै कामहरू भाँडासाँडा धुइधाइ गर्दैछु बिहान ब्रेकफास्ट खाएर हो। त्यही त हो, घरको काम कहिले पनि सकिँदैन। घाम चाहिँ यति डरलाग्दो लागेको छ। लुगाहरू धुऊँ भन्यो भने पनि अब लुगाहरू पनि धोइसक्यो प्रायः जस्तो। अनि पानीको अलिकति हाम्रो ठाउँतिर चाहिँ अहिले चाहिँ पानीको अलिकति स्क्यासिटी छ है कालिम्पोङमा चाहिँ। के गर्नु हो, अब खोलातिर जाउँ भन्यो भने पनि अल्छी लाग्यो, घाम पुरा टन्टन लागेको छ। 2-3 दिन झन्डै 1 विक जस्तो भयो है पापा। अनि ए घाम लागेको हो। अनि पेचीको पानी त त्यो कति हाफ एन आवर पनि आउँदैन राम्रोसँगले हो, पुग्दैन नि। कस्तो हो, दुःख नै छ हौ पानीको चाहिँ हो।
कस्तो छैन अलि।
अब कस्तो छैन अलिअलि भन्नुहुँदैछ। हुन त हामी कम्ती फ्यामिली छु, हामी त खास दुईजना छोरीहरू हस्टेलमा, हामी दुईजना मात्रै। अहिले ठुलो छोरी आएको छ हो। नानीहरूले अलिक पानी कन्ट्रोल गर्नु सक्दैन नि त, त्यो भएर चाहिँ म आफै भाँडा धुँदैछु। अहिले सुन्यो त मलाई कराउँछ नि, त्यस्तो छ हौ, के गर्नु। आजको मेरो भ्लग चाहिँ यस्तै छ, घरकै काममा हो। अब 23rdबाट त फेरि स्कुल पनि लाग्छ हो, त्यसले गर्दाखेरि चाहिँ अब घरकै साफसफाइ यताउता त्यही गर्नु पर्ला साथी हो, के गर्नु, यस्तै छ है ल जिन्दगी, यस्तै छ जिन्दगी, घरको काम गर्नुपर्छ। मेरो छोरी चाहिँ हेर्नु नि यहाँनिर नि हो, घर बढाउँदाखेरि नि बेन्जीको त्यो भुत्लाहरू पुरा हेयर्सहरू क्या पुरा झरेको देखेर चाहिँ नि पुरा इरिटेट मानेर नि मलाई पुरा कराउँदैछ,
भुत्ला।
के भयो काट्दैछ?
तपाईँहरूको यहाँनिर यस्तो भन्दै हो, नाङ्गै भन्दैछ हो।
बेन्जीलाई नि नाङ्गै पारिदिनुपर्छ हौ बेन्जीलाई, के गर्नु त अब,
काटिदिँदैछु,
अन्त यहाँ हेर्नु नि बिचरा उसको पापाले मिस्टर गुरुङले चाहिँ नि उसको भुत्लाहरू चाहिँ अलिकति क्या काटिदिँदैछ हौ, यहीँ
कहाँ गयो?
लामो लामो सबै काटिदिनु
लामो लामोहरू सबै काटिदिँदैछ। हिजो यसको ट्रिटमेन्ट नै गरेर ल्याएको हो, मजाले सुत्यो, उफ्रिन्छ नि त अहिले यो सिजनै होला हौ यसको झर्ने। अहिले चाहिँ म लन्च बनाउँदैछु हो, अर्ग्यानिक अहिलेको फेमस, एकदमै फेमस अहिलेको इस्कुसको मुन्टा अनि आलु बनाउँदैछु। मिस्टर गुरुङको चाहिँ यो इस्कुसको मुन्टा चाहिँ एकदमै उयो हो नि त, फेभरेट हो नि त, पुरा मन पराउनुहुन्छ हो। त्यसले गर्दाखेरि चाहिँ आज बिहानै, आज आठो बिहानै उहाँले सब्जी पनि गरेर ल्याउनु भयो, अनि त्यही मुन्टा पकाइदिँदैछु।
ल खाऊ न।
हेलो, अब हामी चाहिँ खाना खाने हो। लन्चमा हाम्रो राइस छ, सलाद, चिप्स, इस्कुसको मुन्टा र आलु, दाल, अचार, अर्ग्यानिक छ है हाम्रो चाहिँ खाना हो। अब खानासाना खाएर चाहिँ एकछिन रेस्ट गरेर इभिनिङ टाइममा चाहिँ आज गार्डनिङ गर्ने, अलिअलि त्यो पटहरूमा चाहिँ झारहरू पलाइरहेको छ, त्यो झारहरू साफसफाइ गर्ने। ल हामी चाहिँ अब खाना खाने। गरम चाहिँ ओभरै गरम चाहिँ हाम्रो कालिम्पोङ। हामी चाहिँ खानासाना खाइसक्यो हो, चिप्स खाना खाइसकेको। अब चाहिँ म चाहिँ भाँडा धुँदिनँ, मिठो भएछ, के भएछ।
मिठो बनाएछ मुन्टा एकदम।
अब चाहिँ म एकदमै भाँडा धुँदिनँ हो। नानी अलिकति दाल चखाइहाल्नु दुईजनालाई, अलिकति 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 यति खाइदिइहाल न प्लिज, नगर न हौ, हस्टेलमा गएर खानु पाउँदैन त यस्तोहरू भनेको जस्तो।
मस्तानले बनाउने इच्छा।
मस्तान नै भएर जाउँ न, बरु हस्टेलमा कम्ती खाँदा पनि भयो।
कति
हुन्छ, सबै मिठो भएछ भेज खाना है। रेस्ट गरिसकेर चाहिँ म गार्डनिङ गर्छु भनेर तपाईँहरूलाई भनेको थिएँ नि। यहाँ हेर्नुहोस् त मेरो हाइब्रिड काँक्रा दुईवटा रोपेको, ए फल्नु पनि थालेको छ हो, सानो सानो छ चिचिला अहिले त। अनि मेरो के पो धनियाँ चाहिँ अलमोस्ट सकिसक्यो, नयाँ छरेको छु त्यहाँनिर। अस्ति पानी परेर हेर्नु नि सबै कस्तो भएछ हो। ए पदिना त राम्रो भइरहेको छ। अनि ए डल्ले पनि हेर्नुहोस् त, डल्ले पनि उयो लाग्यो नि, फुल लाग्यो नि हो।
फुल लाग्यो।
यहाँ पनि डल्ले हो। लाम्चे पनि हेरिदिनु त, यी लाम्चे त झन् यी फल्नु पनि थाल्यो है हो। लाम्चे पुरानो बोटहरू त सबै उयो भयो नि त, मऱ्यो नि त। अनि अब चाहिँ म गार्डनिङ गर्छु अलिकति, अब यसो टाइम पाउँदाखेरि गरिहाल्नुपर्छ। ए यो पटहरूमा चाहिँ सबैमा झारहरू पलाएको छ हो, माटोहरू चाम्रो भएको छ कि, यिनीहरूलाई चाहिँ म सबैलाई चाहिँ मजाले उगिरा पनि लगाइदिन्छु हो। त्योहरू गरेर अहिले तपाईँहरूलाई देखाउँछु नि म। यिनीहरू पनि यस्तो भइरहेको छ हो, यिनीहरूलाई पनि सबैलाई उगिराहरू लगाउँछु। आज चाहिँ म यही गर्नु पर्यो।
मैले चाहिँ फुलमा पनि उगिराहरू लगाइसकेँ हो। अब चाहिँ म यिनीहरूमा अलिअलि पानी लगाउँछु, किनभने दिनभरि घाम लागेर कस्तो भएको छ नि त हो। अनि यिनीहरूलाई उगिरा लगाएँ अरे हो। अन्तखेरि चाहिँ पानी त लगाउनु पर्यो हो अलिअलि। हेर्नुहोस् है मेरो सानो बडी गार्डन, सानो बडी गार्डन छ हो, एकदमै सानो गार्डन, तर फुल चाहिँ दामी फुल्छ है। बगनबेली चाहिँ अस्ति फुलिसकेको हो, अब फेरि फुल्छ। देख्नुभयो कस्तो भयो मेरो फुलहरू। आज दिनभरिको चाहिँ मेरो कामहरू यस्तै थियो हो, घरकै कामहरू थियो। फुलहरू सबै उयो गरिसकेँ, बनाइसकेँ, पानी पनि लगाइसकेँ हो। अनि अब मेरो भ्लगलाई चाहिँ यहाँनिर एन्ड गर्दैछु। तपाईँहरू सबैजनाले लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनुहुन्छ होला हाम्रो channel Mr and Mrs Gurung. Thank you so much for watching. Bye bye.